नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल असार 29 गते मंगलबार, तदनुसार जुलाई 13 तारिक सन् 2021, नेपाल सम्बत 1141 दिल्लाथ्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, राक्षस नाम संवत्सर, आषाढ शुक्ल पक्षको आज तृतीया तिथि बिहान 7:06 सम्म, त्यसपछि चौथी तिथि रहनेछ। आज जन्मोत्सव चौथी तिथिको मनाइनेछ भने श्राद्ध पनि चौथी तिथिको रहेको छ। मघा नक्षत्र, सिद्धयोग, वणिजकरण, आनन्दादि योगमा आज कालयोग परेको छ। सूर्योदय समय बिहान 5:18 रहेको छ भने सूर्यास्त साँझ ठिक 7 बजे हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको सिंह राशि हुनेछ। चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप रहेको छ रातो। आजको दिन कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने शुभ कार्य गर्दा आज गुण खाएर काम गर्नु राम्रो हुन्छ। आज भानु जयन्ती रहन गएको छ। आजको लागि विशेष गरेर आज तुलसी पत्र टिप्न नहुने र बेलपत्र पनि टिप्न नहुने दिन रहेको छ आजको दिन। आज मकर राशिको लागि घातबार रहेको छ। कपाल काट्नको लागि अशुभ दिन, तेल लगाउन पनि अशुभ मानिन्छ, नयाँ कपडा लगाउन पनि अशुभ हो। भगवानलाई नैवेद्यको रूपमा केरा चढाउनाले सुख शान्ति प्राप्ति हुन्छ। आज बारको स्वरूप रातो भएको हुनाले नयाँ काम गर्दा रातो वस्त्र धारण गरेर काम गर्नु राम्रो हुन्छ, अथवा भगवानलाई रातो फुल चढाएर काम गर्दा पनि उत्तम दिन। भगवानलाई आज रातो कपडा लगाइदिनु, रातो ध्वजा, राता अक्षताले पूजा गर्नु, रक्त पुष्पै सुपूजितम। गणेश भगवानलाई रातो फुलले पूजा गर्नु, रातो अक्षता चढाउनु, दुबो चढाउनु, सिन्दूर चढाएर गणेशजीको दिव्य पूजा आराधनाको लागि अति सुन्दर दिन आज रहेको छ। र आजको लागि मन्त्र रहेको छ ओम गं गणपतये नमः सिद्धिविनायकाय नमः। यो मन्त्र स्मरण गरेर काम गर्नु कार्यमा छिटो तरक्की उन्नति हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि विशेष महत्त्वपूर्ण जानकारी, नयाँ घर बनाउनु भएको छ, घर सम्पन्न भएको छ भने वास्तु पूजा गर्नको लागि श्रावण महिनामा दुईटा दिन अति उत्तम दिन रहेका छन्, सबै चक्र जुरेका दिन। एउटा 7 गते साउनको छ, अर्को 12 गते अग्नि रुद्री वास्तु चक्र जुरेको र लाखबत्तीको लागि पनि राम्रो, र त्यस्तै अब सबै भगवानको पूजाको लागि उत्तम दिन दुईटा रहेका छन्, 7 र 12 गते वास्तु पूजाको लागि। नयाँ घर बनाउने सोचमा हुनुहुन्छ भने 9 गतेको लागि तयारी गर्नुहोला। शास्त्रीय विधि अनुसारले शास्त्रोक्त विधानले गर्ने हो भने 9 गते मात्रै साइत रहेको छ। त्यसपछि भने गृहारम्भको लागि उत्तम शुभ साइत केही समय पर्खिनु पर्ने हुन्छ। कार्तिक 3 गते र 29 गते र मङ्सिरको 24 र 27 गतेलाई गृहारम्भको साइत छ। साउनको 9 गतेपछि कार्तिकमा गएर मात्रै गृहारम्भ घर बनाउनको लागि उत्तम शुभ साइत रहेको छ। बीचमा शास्त्रीय विधि अनुसारले लेखिएको छैन। अन्नप्राशन गराउनको लागि श्रावण महिनाको लागि 11 गते, 22 गते, 29 गते राम्रो दिन। सर्वार्थ सिद्धियोग साउनको 2 गते, 14 गते, 15 गते, 20, 22, 24 र 30 गते सर्वार्थ सिद्धियोग सबै गरेको काम सफल हुने दिन। दोकान खोल्नको लागि 2 गते, 9 गते, 14 गते, 16 गते, 20 गते, 29 गते र 30 गतेको दिन अति नै उत्तम शुभ दिन रहन गएको छ। यो महिना श्रावण महिनामा हरिशयनी एकादशी 5 गते मंगलबारको दिनमा हरिशयनी एकादशी व्रत तुलसी रोप्ने दिन रहेको छ। पूर्णिमा व्रतको दिन 8 गते शुक्रबार रहेको छ। गुरु पूर्णिमा 9 गते शनिबार रहन गएको छ श्रावणको। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। तुला राशिलाई सवारी साधन किन्दा सेतो, कालो, निलो, खैरो, क्रिम, घिउ रङ, खैरो रङको कलर अति नै उत्तम मानिन्छ। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन तपाईको लागि भने आज अलिकति कार्यक्षेत्रमा केही विलम्ब, केही अडचनको योग छ। ध्यान दिएर काम गर्नु राम्रो हुनेछ।
ग्रह गोचर भने केही विलम्बले हुने देखिन्छ, तर ध्यान दिएर काम गर्नुभयो भने कार्यमा राम्रो प्रगति उन्नति हुने, राजनीतिक क्षेत्रमा राम्रो सफलता हात पर्ने आजको दिन तपाईको शुभ रहनेछ। वृष राशि, समयले आजको दिन यहाँलाई राम्रो साथ दिएको छ। प्रेमीको सहयोग पाइएला। आँटेका ताकेका कार्यहरू पूरा हुनेछन्। सामाजिक कार्यको योग छ। कूटनीतिक नियोगको सहयोग मिल्नेछ भने नजिकको मित्रबाट भेटघाट र सहयोग मिल्ने शुभ दिन रहेको छ। मिथुन राशि, आज तपाईको लागि धर्म, कर्म तथा समाज सेवामा मन लाग्नेछ। रोमाञ्चक यात्राको योग देखिन्छ। धन कमाउने नयाँ स्रोत फेला पर्ला। आजको दिन मंगलमय व्यतीत हुनेछ। कर्कट राशि, समय यहाँको लागि खुसियालीपूर्ण, मिठो मिठो भोजनको सुखद अवसर प्राप्ति हुनेछ। तपाईको बोलीचालीमा आज निकै माधुर्यता होला। सबै व्यक्ति प्रभावित हुनेछन्। तपाईले गरेको कामबाट दोहोरो तेह्रो लाभ मिल्ने शुभ दिन रहेको छ। सिंह राशि, आज ग्रह गोचर मध्यम रूपमा गुज्रिएको दिन छ। तपाईलाई आज कतिपय काममा राम्रो प्रगति उन्नति हुँदै जाने हो, तर कुनै कुनै काममा अलि विचार पुर्याएर काम गर्नुभयो भने अझै राम्रो हुनेछ। र आज साहित्यिक क्षेत्रमा, कलाको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा निकै रुचि अभिरुचि जागेर आउला। आफन्तको सहयोग मिल्नेछ। कन्या राशि, समय तपाईको लागि भने आज अलिकति अप्ठ्यारो अप्ठ्यारो देखिएको छ। राजनैतिक प्रतिशोधले गर्दा तपाईलाई कतै कतै अप्ठ्यारो पर्ला। मनमा कुविचारहरू पैदा होलान्। पेटमा समस्या बल्झिन सक्छ। खानपानमा, यात्रामा, लेनदेनमा ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। तुला राशि, समय तपाईको लागि भने निकै राम्रो दिन छ। आज तपाईले भने जस्तो काम बन्दै जाला। तपाईको शरीर फुर्तिलो, चंगा र उत्साहित बन्नेछ। समग्र दिन यहाँको लागि सुखद रहनेछ। वृश्चिक राशि, समय यहाँको लागि आज रमाइलो दिन हो। राम्रा राम्रा अवसरले साथ दिनेछ। परिवारजनको भेटघाटले मन प्रफुल्ल बन्नेछ। ज्ञान, बुद्धि, विवेकका कामहरू बन्ने, आध्यात्म चिन्तनतिर मन गहिरिने शुभ दिन यहाँको रहनेछ। धनुराशि, शुभ समाचार सुन्न पाइएला। कुनै कुनै काममा केही विलम्ब, केही अडचन छ, तर पनि तपाईले ध्यान दिएर काम गर्नुभयो भने आजको दिन तपाईको लागि सार्थक बन्नेछ। मकर राशि, समय आजको दिन तपाईको लागि भने साढे साती शनि ग्रहले गर्दा तपाईको धन सम्पत्ति अलिकति हिनामिना हुने भएछ। मनमा कुविचारहरू आउन सक्छन्। कसैलाई पेट दुख्ने, कसैको मन चञ्चल हुने, कसैलाई घरमा अब्जस आउने दिन छ। ख्याल गरेर काम गर्नुपर्ने समय चलेको छ। कुम्भ राशि, समय यहाँको लागि पनि मध्यम रूपमा गुज्रिएको छ। कतिपय काम राम्रै होलान्, तर धेरै यसो काममा अलिकति दौडधुप, मेहनत, परिश्रमपछि मात्रै कार्यसिद्धि हुनेछ। मीन राशि, समय तपाईको लागि भने निकै उपलब्धि प्रगतिमूलक रहेको छ। तपाईले सोचेका कामहरू बेलामै सम्पन्न हुँदै जाला र आज समय अनुकूल चलिरहेको छ। तपाईले गर्दै आएका काममा तपाईलाई सन्तोष हुनेछ र आजको दिन भने जस्तो मंगलमय शुभ दिन यहाँको व्यतीत हुनेछ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि असार 30 गते बुधबारको दिन बिहान 6:30 बजेसम्म चौथी तिथि, त्यसपछि पञ्चमी तिथि दिनभरि रहनेछ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै राष्ट्रदेव पशुपतिनाथले, राष्ट्रदेव मुक्तिनाथ भगवानले हामीहरू सबैलाई रक्षा गरून्। ओम जले रक्षतु वाराह, स्थले रक्षतु वामन, अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।